नमस्ते, कार्यक्रम सोनिसा सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सोनिसा थापा। यस नयाँ सिजनमा हामीले अहिले विशिष्ट व्यक्तिसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ हास्य कलाकार हुनुहुन्छ। उहाँ करिब 12 वर्षदेखि अमेरिकामा रहँदै आउनुभएको छ। त्योभन्दा अघि उहाँले नेपालमा थुप्रै हास्य कला क्षेत्र, हास्य कलामा लागेर उहाँले थुप्रै योगदानहरू दिइसक्नु भएको छ। मिस्टर नारायण त्रिपाठीजी, उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रम सोनिसा सोमा।
धन्यवाद सोनिसाजी। सोनिसा सो हेरिरहनुभएका सम्पूर्ण मेरा प्यारा दर्शकहरूलाई मेरो नमस्कार स्वीकार्नुहोस्।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छ,
अनि अहिले त अब यो कोभिडले सबैलाई त्रसित बनाइरहेको छ होइन?
हजुर।
हजुरको लाइफस्टाइल कस्तो भइरहेछ कोभिडले गर्दा?
पहिला जस्तो एकदमै फ्री फिल छैन, जेल जस्तो।
हजुर।
अब 24 घन्टा जहाँ निस्किँदा पनि मास्क लगाइन्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो।
हजुर। हजुर।
अनि अलिकति मनमा पनि अलिकति कन्जस्टेड भएको जस्तो, भोलि के होला कसो होला, त्यो औषधिले काम गर्दा गर्दैन, अब यो आयो भने चाहिँ फेरि 90 डेजसम्म पछि फेरि अर्को औषधि दिइराख्नु पर्ने, त्यो भ्याक्सिन दिइरहने हो कि भन्ने त्यस्तो खालको पिरियड नै छ।
हजुर, हजुर।
तर एउटा होप छ कि अब भ्याक्सिन आयो भने
हजुर। अनि 2021 लागिसकेको छ, नयाँ वर्षको शुभकामना यहाँलाई।
यहाँलाई पनि र मैले सम्पूर्ण दर्शकहरूलाई पनि यही प्रोग्राम मार्फत ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर। अनि
Happy new year 2021।
हजुर, हजुरको योजना चाहिँ के छ त यो 2021मा कला साहित्य कला क्षेत्रमा स्पेसल्ली?
अब यसमा म त्यही युट्युब च्यानल छ मेरो होइन, म त्यसमै पनि केही गीतहरू र केही कमेडी सोहरू चाहिँ कन्टिन्यू गर्छु नै।
हजुर। हजुर।
र बिचबिचमा अब यो जुमको कार्यक्रमहरू अहिले अब यो सोसियल डिस्टेन्सको कारणले गर्दा जुमबाट हुने कमेडी प्रोग्रामहरू सबै ठाउँमा गरिरहेकै छु। अहिले न्यु इयरको पनि 2-3 वटा भर्खरै गरियो, जस्तो बिआरटी नेपालबाट अस्ति गरेँ, त्यसपछि बानाको बाल्टिमोरको त्यो एउटा प्रोग्राम गरेँ, अनि एउटा क्यानाडाको नेपाली समुदायले गर्नुभएको प्रोग्राम गरियो।
हजुर।
त्यस्तो प्रोग्रामहरूमा बढी अब र अनि फिचर फिल्मको पनि यो वर्ष चाहिँ प्लान गरेको छु। यो वर्ष यहाँ हाम्रो साथी जो निर्देशक हुनुहुन्छ उहाँ आएर हामीसँग सिटिङ बस्नुभएको छ। एउटा फिचर फिल्म पनि यहीँ बसेर गर्ने, यहीँ सुटिङ गर्ने भन्ने प्लान पनि गरिरहेछौँ। अब कहाँसम्म सम्भव हुन्छ।
हजुर। हजुर। अनि हामी चाहिँ अब पास्टको कुरा गरौँ होइन। हजुर, पास्टमा चाहिँ अब हास्य कलाकार बन्छु भनेर चाहिँ कसरी लाग्नुभयो त? कस्तो फिल आयो तपाईँले त्यो गर्छु भनेर?
मलाई कस्तो थियो भने म बच्चामा नै तपाईँको एकदमै चञ्चले स्वभावको, झुकझुके होइन।
हजुर।
अब टिचरहरूसँग पनि अब पैसा लिएर गयो भने नोट यो चल्दैन नोट भन्यो भने च्यात्या हुन्थ्यो, अनि फु गरेर चलेन सर भनिदिने खालको होइन।
हजुर।
अनि म जुन गाउँमा जन्मिएको थिएँ त्यो गाउँमा पनि अब एकदम बाँदरहरू आउने, बाँदर लखेट्न जानुपर्ने, बारीहरूमा मकैसकै खायो भनेर बाँदरको पुच्छरै समातेर नाचेर चाहिँ नि हिँड्ने। अब बिहे व्रतबन्धमा पनि कमेडी गर्ने, मान्छेले मलाई वाच गरोस् हेरोस् भने जस्तो खालको एक्टिभिटीहरू बढी गर्ने।
हजुर।
एकजनाले हेऱ्यो मैले यसो टाउको यसो घुमाएँ भने अथवा खुट्टा पाक्लै गर्ने हेऱ्यो भने मक्ख पर्ने, अनि त्यो चिजहरू बच्चामै थियो।
हजुर।
अनि पछि चाहिँ अब यो चिज ममा छ भन्ने मैले थाहा पाएँ।
हजुर।
म ट्युसन स्युसन पढाउँथेँ बिचमा, अनि ट्रेनिङ गरेर अनि त्यसपछि नाटकहरूबाट इन्ट्री गरेको हो।
हजुर। हजुर। हजुरलाई चाहिँ अब प्रेम चरोको नाममा नि चिनिन्छ होइन?
हजुर
अनि हजुर त्यो बाहेक अरू पनि नामहरू छ। तपाईँलाई चाहिँ मोस्टली चाहिँ कुन नामले चिनिँदाखेरि चाहिँ तपाईँलाई एकदम फिल राम्रो हुन्छ? लाइक बखते, प्रेम चरो, ज्वाइँ भनेर तपाईँको नाम थियो नि त।
हजुर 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 हजुर।
तीमध्येमा हजुरलाई चाहिँ कुन चाहिँ फेभरेट लाग्थ्यो?
अब मलाई त अब सबै नै त्यो क्यारेक्टरहरू मैले गरेको मेहनत गरेको क्यारेक्टर सबै नै दर्शकहरूले जे मायाले भन्नुहुन्छ त्यो स्वीकार्य छ होइन।
हजुर।
अब बढी जस्तो दर्शकहरूले चाहिँ प्रेम चरो भन्नुहुन्छ होइन, धेरै जसोको। अनि अहिले पछिल्लो समयमा जुन ग्याप हुँदाखेरि पनि दर्शकहरूले ज्वाइँ चाहिँ अविरल हेरिरहनु भएको हुनाले त्यो प्रेम चरो त त्यो बेलामा हेर्नु दर्शकहरूले थाहा पाउनुभयो।
हजुर, हजुर।
अब यो ज्वाइँ चाहिँ अहिले पनि टेलिभिजनमा दसैँमा आइरहनु भएको हुनाले अहिले चाहिँ बढी जस्तो ज्वाइँ भन्नुहुन्छ।
हजुर, हजुर।
अनि त्यो भयो। अनि त्यसपछि यो खान लाउनको दुःख छ, पैसाको दुःख भन्ने, अनि यो बाह्रमासे त्यो क्यारेक्टरहरू भयो, अनि हनुमान कटुवाल, अनि गोल्टिन ठटाएर मलाई विभिन्न उपनामहरूले भन्नुहुन्थ्यो।
के हजुर। हजुर।
मलाई प्रेमचरो चाहिँ विशेषले भन्नुहुन्छ धेरै जसो।
हजुर। विशेषले हजुर।
हजुर।
अनि त्यो भूमिका चाहिँ कस्तो थियो तपाईँले प्रेम चरोको भूमिका चाहिँ कस्तो थियो, तपाईँको क्यारेक्टर कस्तो थियो?
त्यो 2050 सालमा गरेको टक्क टुक्क भन्ने कार्यक्रममा टेलिभिजनबाट आएको त्यो जोक्सहरूको प्रोग्राम थियो।
हजुर।
त्यसमा चाहिँ लभ बर्ड भनेर अनि प्रेमिकाहरूलाई फेर्दै जाने, लभ गर्दै जाने, हँसाउँदै जाने र एउटाले अर्को चेन्ज गर्दाखेरि अर्कोले थाहा पाउने, उसको फ्यामिलीले थाहा पाउने, त्यो एउटा सिरिज जस्तो प्रेम चरोको क्यारेक्टर नै गर्दै गएको हुनाले त्यो दर्शकहरूले धेरै मन पराउनु भएको हो होइन, त्यसरी बसेको हो।
हजुर। हजुर हजुर हजुर
अब यो ज्वाइँ चाहिँ अब यो एकदम पौराणिक कथामा आधारित एउटा भनौँ हाम्रो लोककथाबाट एउटा बखतेको क्यारेक्टरमा अब ठग्दै हिँड्ने र लास्टमा दसैँ जसरी पनि मनाउनुपर्छ, ठगेर पनि मनाउनुपर्छ भन्ने म्यासेज दिएको हुनाले अब त्यो बखते भनेर चिनियो होइन।
हजुर
अब मलाई अब हरेक क्यारेक्टरमा मलाई त्यो दर्शकहरूले मन पराएको पछि नै त्यही मैले गरेको अलिकति पृथक केही कुरो अरूले भन्दा पृथक पाएर सम्झिनु भएको हो जस्तो लाग्छ।
हजुर हजुर चाहिँ यति प्रख्यात व्यक्ति हुनुहुन्थ्यो नेपालमा पनि, अब अहिले पनि कति नेपाली जनताहरूले चिन्नुहुन्छ हजुरलाई। त्यस्तो प्रख्यात हुँदाखेरि पनि हजुर नेपाल छोडेर चाहिँ अमेरिका आउनुको कारण चाहिँ के होला त?
अब यो चाहिँ के भने अब on that time 2008 होइन, अब त्यो टाइममा चाहिँ म पहिला अलि एक्लै थिएँ, जहाँ पनि जान्थेँ, म्यारिड भर्खर भएको 2-3 वर्ष 2-4 वर्ष भएको म्यारिड भएपछिको जुन स्ट्रगल थियो एउटा, अनि त्यही टाइममा मेरो फादरको डेथ पनि भएको थियो अलि अगाडि।
हजुर। हजुर।
अनि मैले 20 इयर्स यो फिल्डमा लागेँ, मैले यो फिल्डबाट केही पैसा कमाउन सकिनँ भन्ने एउटा त्यो चिज पनि थियो भित्र।
हजुर हजुर
अनि अर्को चाहिँ त्यो माओइस्टहरूको लडाइँ, 17,000 नेपाली मरेको छ, नेपाल बन्द नेपाल बन्द भनेको छ, काम गर्नै पाइएको पनि थिएन त्यो समयसम्म।
हजुर हजुर
भर्खर भर्खर अब कहिले राजाको पुरै खानदानलाई सिद्ध्यायो भनेको छ, कहिले तपाईँको नेपाल फेरि अर्कोले नेपाल बन्द भन्छ, अनि काम गर्ने वातावरण पनि केच्याङ म्याच्याङ भएको।
हजुर
र अनि कन्टिन्यू 20 वर्षसम्म खालि त्यही पेसा, कमेडी पेसा गर्दा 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 सधैँ दर्शकहरूले त्यो हँसाउने, बाटोमा पनि हँसाउने है, सुटिङमा गयो भने हँसाउने गर्दा गर्दा एउटा त्यो अलिकति नलेज पनि बाहिरको के छ भन्ने कुरो पनि म सङ्कुचित भएको थिएँ।
हजुर
अनि त्यो पनि बाहिर गयो भने केही हुन्छ कि भन्ने कुरो। र अनि अर्को मेजर कारण चाहिँ अब मेरो बच्ची जन्मिने बित्तिकै डेथ भइदिएर जन्म्यो त्यही टाइममा फेरि।
हजुर हजुर
अनि अब उसको उपचार कहाँ छ त भन्दाखेरि अब यहाँ चाहिँ अब यो शक्तिशाली देश, यहाँ डक्टरहरू राम्रो छ भनेर, अनि अब यहाँ गएपछि त्यो उपचार क्रममा उनीहरूलाई ल्याएर म त्यो उपचार गराउँछु भन्ने हिसाबले चाहिँ म छिरेको।
हजुर हजुर हजुर। अनि अब त्यो हजुरले प्रेम चरो, बखते अनि ज्वाइँमा तपाईँको जुन क्यारेक्टरमा कुनै एउटा लाइन भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई, जो चाहिँ अलिकति रोमाञ्चक होस् होइन, दर्शकवृन्दहरूलाई राम्रो लागेको, राम्रो फिल होस्।
प्रेम चरोको चाहिँ अब मैले मेरो त्यो जुन प्रेमिकाको भूमिका गर्ने है, उहाँसँग बोलेको एउटा सानो जोक, कमन जोक हो, अहिले त त्यो भनिदिन्छु।
हजुर हजुर
प्रिय, म तिमीलाई यति मन पराउँछु, यति मन पराउँछु कि म तिमीलाई जे पनि गर्न सक्छु। म तिमीलाई आकाशको तारा निकालेर तिम्रो हातमा राखिदिन सक्छु।
हजुर
म तिमीलाई गाईलाई गोरु बनाइदिन्छु। म तिमीलाई राँगोलाई पाडो बनाइदिन्छु। तिमी भन मात्रै, तिमी मसँग बिहे गर्छौ होइन भनेको।
हजुर
बिहे गर्दिनँ, बिहे गऱ्यो भने त भोलि फेरि भाँडा माझ्नु पर्छ। तिमी बिहे गर्छु मात्रै भन न, भाँडा मै माझिदिन्छु नि।
हजुर
नै, बिहे गऱ्यो भने त लुगा धुनुपर्छ। बिहे गर्छु मात्रै भन न, म लुगा नि मै धोइदिन्छु नि। नै, बिहे गऱ्यो भने त बच्चा पाउनु पर्छ। बिहे गर्छु मात्रै भन न, बच्चा नि मै पाइदिन्छु नि भन्ने खालको यस्तो खालको जोक थियो त्यो चाहिँ।
हजुर हजुर
त्यस्तै त्यस्तै खालको अरू धेरै प्रेमचरोमा। अनि यो ज्वाइँमा चाहिँ अब बाबु को, तिमी बाबुको नाम के हो, त्यो त्यसरी अर्का छोरीलाई त्यत्तिकै खोला तारिदिने भन्ने को त्यो तिमी भन्नुहुन्छ उहाँले, सासू जो मेरो हुनुहुने हुनेवालाले।
हजुर
ल मलाई चिन्नु भएन, तोरीपुला गाउँ ज्वाइँ मेरो नाउँ। भइहाल्छ नि त आमा, तारिदिनुहुन्छ नि त उहाँले दाइले मलाई। दाइ को दाइ, दाइ चाहिँ नभन है, ल ल ल ल तारिदिनुहोस् नि त, तारिदिनुहोस् भन्यो। अनि तारिदिएपछि ल ज्वाइँले छोरी लग्यो, ज्वाइँले छोरी लग्यो भने त्यो सिन चाहिँ धेरै हिट भएको थियो।
हजुर हजुर हजुर। अनि त्यो एउटा क्यारेक्टर चाहिँ मैले पनि अहिले पनि अलिअलि याद छ, त्यो जुन के अरे बाख्राले पनि के अरे एउटा कुनै सिन छ नि, त्यसमा बाख्राले पनि के अरे जाडो तान्छ, जाडो तान्छ।
जाडो खाने भोको, जाडो खाने भोको भन्ने हजुर।
हजुर हजुर हजुरको त्यो क्यारेक्टर।
त्यो रु कपडा खोल्ने रु, जाडो खाने भोको, अनि दुध घिउ चिनी चिउरा त्यस्तो।
हजुर, कपडा खाने। हजुर हजुर हजुर। त्यो साँच्चीकै त्यो गर्दाखेरि त्यो मान्छे त्यो बेलामा मानिसहरूले पत्याइरहेको थियो त, त्यो गर्दाखेरि के यो हुन्छ कि जस्तो नि फिल हुन्छ कि, त्यो चाहिँ फिल हुन्थ्यो तपाईँलाई लाइक मान्छेहरूले त्यही अनुसार लिएको थियो कि लाइक कस्तो?
हजुर त्यो होइन, धेरैले त अब म अब त्यो कथा हो भन्ने बुझ्नु भएको थियो त सबैले त होइन।
हजुर।
प्रायः जसो चाहिँ मलाई चाहिँ बखते भन्ने बित्तिकै त्यो मेरो अनुहार देख्ने बित्तिकै त्यो याद गरिहाल्नु यो ठग हो भन्ने खालको, त्यो कोही कोहीले त ठगै पनि भन्नुभएको छ होइन।
हजुर।
अब त्यो प्रेम सरोको कुनै एउटा रामबहादुर भन्नेको जोक गरेको थिएँ त्यतिखेर त एउटा मैती देवी भन्ने ठाउँमा नातिले यस्तो तालुमा हान्ने जोक थियो, हजुरआमाको तालुमा हान्दा आइसियुमै पुगेछ हजुरआमा बिरामी भएर। त्यो जोक त्यस्तो हिट थियो कि त्यतिखेर त्यो एउटा प्रोग्राम आउँथ्यो सबै एउटा टेलिभिजन थियो जम्मा होइन, त्यो हेर्न जानुहुन्थ्यो त्यो टाइममा चाहिँ।
हजुर। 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 हजुर चाहिँ अब हास्य कलाकार क्षेत्रमा नलाग्नु भएको भए हजुर अब कुन फिल्ड चाहिँ चुज गर्नुहुन्थ्यो होला?
हजुर, म यदि हास्य कलाकार नभएको भए चाहिँ म इन्जिनियर हुन्थेँ।
हजुर।
मैले ओभर सेयरिङ पढिरहेको थिएँ, त्यहाँ ओभर सेयरिङ कम्प्लिट गरेको हो पुल्चोक क्याम्पसबाट।
हजुर।
अब मेरो साथीहरू अहिले जो मसँग पढ्नुभएको त्यहाँ नगरपालिकाको चाहिँ नि सिनियर इन्जिनियरहरू भइरहनु भएको छ, उहीँ बसिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन।
हजुर।
उहाँहरूको कुरा पनि हुन्छ फेसबुकमा कहिलेकाहीँ, त्यही हुन्थ्यो होला जस्तो लाग्छ यदि कलाकार नभएको भए चाहिँ।
हजुर।
किनभने फ्यामिलीमा पनि अब सबै पढेको मान्छे, दाईहरू धेरै पढ्नुभएको, पिएचडी गर्नुभएको दुई दुईजना दाईले, अर्कोले डक्टर गर्नुभएको भने उहाँहरूले चाहिँ किन पढेन भन्ने कुरो चाहिँ अहिले पनि गुनासो गरे। यहाँ आएर पनि फेरि त्यो तपाईँको टेक्निकल सब्जेक्ट चाहिँ फेरि यहाँ स्पेल कलेजमा पनि गएर 3 वर्ष पढेँ मैले,
हजुर, हजुर। हजुर।
त्यही हुन्थ्यो होला।
समग्र रूपमा चाहिँ नेपाली हास्य कला क्षेत्रलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ नेपाल?
अब हास्यकला क्षेत्र अहिले एकदमै फस्टाएको छ होइन।
हजुर।
त्यो बेलामा पनि हास्य कलाकारहरूलाई धेरै माया गर्नुहुन्थ्यो दर्शकहरूले। अब हाम्रो नेपालको दर्शकहरू जति पनि हुनुहुन्छ नि, they are so humble.
हजुर। हजुर, त्यो चाहिँ
सानो काम गऱ्यो भने नि, सानो कुरो हँसायो भने पनि यति धेरै माया दिनुहुन्छ कि त्यो कलाकारले थेग्नै सक्दैन।
हजुर।
त्यो त्यस्तो क्षेत्र छ नेपालमा र सबभन्दा बिक्री हुने चिज नै हास्य छ त्यहाँ।
हजुर।
हरेक तपाईँ कमेडी फिल्म भयो कि हिट हुन्छ, कमेडी सिरियल भयो कि हिट हुन्छ, कमेडी स्टेज प्रोग्राम छ भने सबैजना जानुहुन्छ। त्यो क्षेत्रलाई बचाइराख्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यही चिजले नै हाम्रो देश अलिअलि भए पनि साइडमा आफ्नो कला संस्कृतिलाई बचाएको छ।
बचाएको छ, हजुर।
एक पक्ष हिसाबले धेरैलाई अब दुःखै दुःखको देश छ।
हजुर।
अब हामी यत्रो संसारको गरिब देश, राजनीतिक थिचोमिचो, त्यता वर्षको एकचोटि बाढी आउँछ, कहिले भैँचालो आएको छ हेर्नुहोस् होइन, धेरै कहिले विदेशीले थिचोमिचो गरेको छ, कहिले राजाको के घटना घट्छ।
राजनीतिक अस्थिरता। हजुर।
अब यो त्यस्तो त्यो पीडै पीडामा बसेको हामी नेपालीहरूलाई अलिकति हाँस्न पाउँदाखेरि चाहिँ नि यो क्षेत्रलाई चाहिँ नि अलिकति प्रोत्साहन गर्नुपर्छ। किनभने यसैले गर्दा त्यो दुःखको पीडामा पनि मलम लाउने काम, जस्तो अहिले कोभिड लागेको बेलामा इम्युनिटीको काम गरिरहेको हुन्छ होइन।
काम गरिरहेछ, हजुर।
धेरै एकछिन हाँस्यो भने कोभिड त बिर्स्यो नि होइन, भनौँ न रिलिफ भयो नि भने त्यो क्षेत्र त्यो हिसाबमा गएको छ।
रिलिफ हुन्छ। हजुर।
अहिले हास्यकला क्षेत्रमा केही विकृतिहरू पनि आएको छ हेर्नुहोस्।
हजुर, हजुर।
जस्तो अहिले जुन यो आयातित कुराहरू हुन्छ, जस्तो हामीले गर्दा प्रहसन हुन्थ्यो, अब कमेडी मुभीहरू हुन्थ्यो, कमेडी सिरियलहरू हुन्थ्यो। अहिले चाहिँ मान्छेहरूले कपी गर्न थाल्यो कि विदेशको नक्कल गर्नाले हाम्रो संस्कृतिमाथि अलिकति हाबी भएको।
हजुर।
मैले कुन पर्सपेक्टमा भन्न खोजेको भन्दा यो स्ट्यान्डअप कमेडी जुन आएको छ, अब जसले राम्रोसँग गरिरहनु भएको छ, जसले त्यो बिपहरू युज गर्नु भएको छैन, भल्गराइटी युज गर्नु भएको छैन होइन, they all are good होइन।
हजुर। गर्नुभएको छ, हजुर, हजुर। good, हजुर।
तर धेरै जस्तो म मिडियाहरूमा देख्छु नयाँ नयाँ यङ जेनेरेसनको भाइ बहिनीहरू चाहिँ नि त्यो हामी जनक माताको छोरी सीता जन्मेको देश, हाम्रो आमा, हजुरआमा, दिदी बहिनीहरूले कहिले पनि त्यस्तो शब्दहरू बोल्नु नै हुन्न, सुन्नु नै हुन्न।
हजुर। सुन्नुहुन्थ्यो। हजुर।
त्यो पनि मिडियामा हँसाउने कुरामा त्यो चिजहरू प्रयोग गर्न बन्द गरिदिनुहोस्।
हजुर, हजुर।
त्यो चिजले हो केहीको ओपन हुन्छ, यङ मान्छेहरूलाई मन पर्ला, हामी यस्तै बोल्ने हो नि, नेचुरल हुनु पऱ्यो भन्ने कुरो त छ।
हजुर।
तर त्यो चिज नगरेर पनि त पुरानो कलाकारहरू अहिलेसम्म टिकिरहनु भएको छ, उहाँहरूले त्यो गर्नु भएको छैन होइन।
टिकिरहनु भएको छ, या अभियसली। अहिले मानिसहरूले चाहिँ धेरै जसो कन्ट्रोभर्सरी कुरा।
कन्ट्रोभर्सियल कुराहरू निकाल्ने अनि त्यस्तो चिजहरू भल्गारिटी हराउनु पर्यो भनेर नयाँ जेनेरेसनलाई चाहिँ नि गलत बाटोमा नडोर्याउनुहोस् हाम्रो हास्य कला क्षेत्रलाई भन्ने एउटा सुझाव दिन चाहन्छु।
हजुर। हाम्रो कार्यक्रममा चाहिँ एउटा फर्मेट छ होइन, हामी चाहिँ अब हरेक गेस्टलाई चाहिँ 5वटा क्वेसन सोध्छौँ होइन, अनि उहाँहरूले चाहिँ अब एकदम अनेस्ट एन्सर दिनुपर्छ है।
हजुर,
हजुर रेडी हुनुहुन्छ त?
एकदम।
ओके। तपाईँलाई मनपर्ने नायक को हुनुहुन्छ? I have 3 options, Rajesh Hamal, Nikhil Upreti र भुवन केसी।
हजुर, अब यसमा दुईजना भन्न मिल्दैन, अब सबै त्यस्तै क्वेसन यो तपाईँ अब मलाई अब सबै राम्रो लाग्छ, तर तपाईँको मतलब सबभन्दा बेस्ट कुन मनपर्छ भन्ने हो भने राजेश हमालै हो।
हजुर। हजुर। हजुर।
बढी फिल्म उहाँसँग गरेको छ होइन।
हजुर। अनि तपाईँलाई मनपर्ने हास्य कलाकार को हुनुहुन्छ तपाईँ बाहेकै? अनि मदन कृष्ण हरिवंश, सन्दीप छेत्री र दुर्मुस सुन्तले।
हजुर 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 हजुर। अब यो त कमन क्वेसन हो नि, यो त मदन कृष्ण हरिवंश जसले पनि त्यही भन्छ।
होइन, त्यो बाहेक पनि अरू कुनै भनेर नि। हजुर।
हजुर, उहाँ नै हो।
हजुर। अनि तपाईँलाई मनपर्ने निर्देशक को हुनुहुन्छ? छविराज ओझा, दिनेश डिसी र उज्जवल घिमिरे।
हजुर। उज्जवल घिमिरेसँग त मैले काम गरेको छैन होइन। अब तपाईँ छविराज ओझा चाहिँ निर्देशक हुनुहुन्न, उहाँ चाहिँ निर्माता मात्रै हो भने उहाँको अप्सनै भएन त्यो भएपछि होइन।
हजुर।
अब तपाईँको क्वेसन बनाएको हिसाबले मलाई मनपर्ने तिनजना मध्येमा भन्दा दिनेश डिसीसँग बढी काम गरे हुनाले दिनेश डिसी नै हो भन्नु पर्यो।
हजुर। हजुर। अनि तपाईँलाई मनपर्ने ठाउँ नेपालको है, कुन ठाउँ होला?
हजुर।
पोखरा, लुम्बिनी र जनकपुर।
ओबियस पोखरा, पोखरा, हजुर, अलवेज पोखरा।
अलवेज पोखरा। अनि अब हामी लास्ट क्वेसनमा छौँ।
हजुर
तपाईँलाई मनपर्ने नेपाली चलचित्रका नायिकाहरू?
हजुर।
निरुता सिंह, झर्ना थापा, रेखा थापा।
निरुता सिंह।
निरुता सिंह। हजुरले उहाँसँग नि काम गर्नुभएको थियो?
मैले धेरै गरेको छु उहाँ र श्रीकृष्ण र उहाँ अनि मसँग धेरै फिल्म भएको छ। तपाईँ आफ्नो मान्छे आफन्त भन्ने आए फिल्म छ, दुई तिनवटा फिल्म छ।
हजुर। हाम्रो यो क्वेसन एन्सर राउन्ड सकेको छ।
हजुर
अब हामी ब्याक टु क्वेसन्समा जाउँ है। हजुर, अब यो अब यहाँ विदेशमा बसेर पनि अब कतिपय नेपालीहरूले चाहिँ कलाकारिता क्षेत्रमा अलिकति निरन्तरता दिइरहेकै हुन्छ होइन।
हजुर।
अब हजुरलाई चाहिँ अब कलाकारितामै अलिकति निरन्तरता दिन्छु कि भन्ने सोच आएको छ कि छैन अहिले रिसेन्टली?
त्यो अभियसली आइरहेको छ। म त तपाईँ वहाँदेखि आएदेखि नै कन्टिन्युसली स्टेज प्रोग्रामहरू 2008मा जब आएँ त्यो बेलादेखि नै म बाल्टिमोरमा आउँदाखेरि म रवि लामिछानेसँगै बस्दा त्यहाँ मसँगै हाम्रो सहपाठी करिश्मा मानन्धर, रतन सुवेदी दाई होइन, उहाँहरू सबै मिलेर पूजा चन्द, सारङ्गा श्रेष्ठ उहाँहरूसँग, सरोज खनाल दाईहरूसँग उहाँसँग धेरै प्रोग्राम गरियो।
हजुर। हजुर।
यता आएपछि पनि हरेक दसैँको कार्यक्रमहरू म लायन्ससँग आबद्ध थिएँ।
हजुर।
लायन्समा पनि हरेक वर्षको कोअर्डिनेटरै छु अनि एनआरएनको पनि कोअर्डिनेटर भएको हुनाले एनआरएनको पनि हरेक प्रोग्रामहरू गरिरहेको छु।
हजुर।
यसलाई निरन्तरता दिएकै भन्न मिल्छ होइन। तपाईँको अब बिचबिचमा फेरि 2 वर्ष 3 वर्षमा नेपाल गएर 6 महिना बसेर टेलिसिरियलहरू जस्तो हाकाहाकी, झ्याइकुटी झ्याइहरू पनि फेरि गएर 20-15 भाग खेलेर आइदिन्छु।
हजुर।
फिल्म पनि बिचमा गएर मनभित्र भन्ने, धड्कनभित्र भन्ने फिल्म पनि गरेर आएँ बिचमा प्रशान्त तामाङसँग, राजेश हमालसँग होइन।
हजुर, हजुर। हजुर। हजुर।
त्यो निरन्तरता त कन्टिन्यू नै छ। अब एकदमै कन्टिन्युसली त्यही पेसालाई मात्रै हँगालेर जाने भन्ने समय चाहिँ अब बिस्तारै आउँदैछ, किनभने अब बालबच्चाहरू हुर्किसकेको अवस्था छ। अब उनीहरूले आफ्नो काम गर्नेदेखि लिएर आफ्नो व्यापार, पढाइहरू राम्रो गरेपछि त म फ्री हो, मेरो कामै दर्शक हँसाउने हो। जुन चिजको लागि अब यत्रो वर्ष त्याग दिएको छु नि त्यो गर्छु नै।
हजुर, हजुर। हजुर, अब नेपालमै बसेर पनि कति कलाकारहरूले चाहिँ अब नेपालमै बसेर पनि अब हास्य कलाकार क्षेत्रमै लागेर पनि गरिरहेका छन् होइन।
हजुर
जस्तै अब सन्दीप छेत्री भनौँ, अब अरू हास्य कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर।
अब त्यहाँ बसेर उनीहरूले त्यहाँ कम्फर्टेबल त्यहीँ लागेर उनीहरूले त्यहीँ बसेर गरेको हो कि उनीहरूलाई पनि त कुनै हिसाबमा चाहिँ अब विदेश जाउँ भन्ने जस्तो सोच नआएर के भयो कि अब त्यस हिसाबमा चाहिँ तपाईँलाई के फरक लाग्छ कि अब नेपालीले चाहिँ अब नेपालमै बसेर गर्नुपर्ने हो कि अब विदेशमा आएर पनि केही गर्न सक्छ भने?
यो कस्तो छ भने अब it depends upon their life है। अब मेरो लाइफमा सर्टेन प्रब्लमहरू आइदियो र म बाध्यताले नचाहँदा नचाहँदै कोही रहरले आउँदैन भनेर बाध्यताले आएँ, त्यो अर्को कुरो भयो। अब म मेरो समयमा अलिक फरक पनि थियो।
There was no YouTube, no Instagram, no Twitter, no Facebook. मैले कुनै युजै गर्न पाइनँ त्यो समयमा।
हजुर हजुर।
अब हामीसँग पेजर हुन्थ्यो, पेजरको भरमा हामी सुटिङ गर्थ्यौँ। पूर्व पश्चिम नेपाल, पूर्व मेचीदेखि महाकालीसम्म सुटिङ गएको थियो भने पेजको भरमा जानुपर्ने समय थियो होइन।
हजुर।
अब अहिले टेक्नोलोजी छ, उहाँहरूलाई हामीले चाहिँ अमेरिका कस्तो थियो भन्ने समय थियो त्यतिखेर, अब जापान कस्तो थियो, के युरोप कस्तो थियो भन्ने थियो भने अहिले त ती सबै कुरो देख्न पाउँछ अनलाइनमै होइन, सबै छ।
हजुर।
उहाँहरूले ती बसेर नै यहीँको दर्शकहरू समात्नु पाउनुहुन्छ अहिले। पहिला यहाँको दर्शकहरूलाई भेट्नलाई धेरै गाह्रो थियो, फिल्म लिएर आउनुहुन्थ्यो होइन।
हजुर। गाह्रो थियो।
त्यो हुनाले उहाँहरू आउनुपर्छ, आफ्नो देशमै दुई थोपा पसिना चुहाए पनि आफ्नो देशको माटोमा चुहाउनुपर्छ भन्ने सिद्धान्त बोकेरै हिँडेको कलाकार हो हामी पनि, म पनि र सम्पूर्ण नेपाली। हामीलाई आफ्नै देशप्रति माया हुन्छ र त्यहीँको गर्नु, आफ्नो कर्मभूमि त्यहीँ बनाउनु पर्ने हो होइन।
हजुर।
अब तर बाध्यताले कसलाई कतिखेर बाहिर पठाइन्छ त्यो ठेकानै हुन्न, त्यो तपाईँले चाहेर पनि हुने कुरो होइन, बाध्यताले आउने कुरो हो।
हजुर।
र उहाँहरूले जे गरिरहनु भएको छ, अहिलेको जो जुन टेक्नोलोजीको फाइदाहरू लिइरहनु भएको छ, एडहरू गर्नु तपाईँहरूको मिडियाको फर्मेटहरू आइरहेको छ बढी जस्तो, त्यो हुनाले उहाँहरूले अहिले एकदम सर्वसुलभ रूपमा पैसाको रूपले पनि बढी कमाइरहनु भएको छ भने उहाँहरू जो पनि अहिले नयाँ आउनुभएका हास्य कलाकार भाइहरू हुनुहुन्छ, जो मभन्दा पछिका र मभन्दा मेरा समकालीन पनि उहाँहरूलाई पनि त्यही राम्रो भइरहेछ र मभन्दा सिनियरहरूलाई पनि उहाँहरूले त्यहाँ राम्रै गरिरहनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अहिलेको हास्य कलाकार र तपाईँको टाइमको हास्य कलाकारमा के अन्तर छ, के डिफ्रेन्स छ?
अब कला त त्यो एउटै नै हो हेर्नुहोस् होइन।
हजुर।
अब एक्टिङ भनेको अब कमेडी एक्टिङ भन्ने बित्तिकै तपाईँको फेसियल एक्सप्रेसनहरू आउनु पऱ्यो, क्यारेक्टरमा जानु पऱ्यो। कसैले जुन क्यारेक्टरमा बुढोको आवाज निकाल्ला, कसैले अब कुनै जातिको आवाज निकाल्ला, अथवा कसैले क्यारिकेचर गर्ला होइन, कसैले सिचुएसनल कमेडी गर्ला। अब हाम्रो टाइममा पनि सिचुएसनल कमेडी हुन्थ्यो, तर अहिले चाहिँ अभिनयको हिसाबमा अलिकति पोलिटिकल सेटायरहरू बढी हुने अब हरेक सिरियलहरूमा।
हजुर, त्यो चाहिँ ओके। हजुर।
अब हामीमा चाहिँ त्यो के भन्छ काल्पनिक कुराहरू बढी हुन्थ्यो त्यो टाइममा भने अहिले चाहिँ पोलिटिकल सेटायरहरू छ, अनि प्लस एक्टिङमा पनि अलिकति फरकपना छ।
बढी हुन्थ्यो। हजुर। फरक
जस्तो त्यो हामीले गर्दा हाम्रो टाइममा चाहिँ अलिकति फेसियल एक्सप्रेसन बढी हुन्थ्यो, सबै त्यस्तो त्यो पिरियडमा संसारै चलिरहेको थियो भने अहिले चाहिँ कस्तो छ भने डाइरेक्ट डेलिभरीमा क्यारेक्टरमा त्यो डेप्थमा गएर अलिकति नेपाली ठर्रो पाराको चाहिँ नि क्यारेक्टर गरेकै हाँस्छ अहिले चाहिँ।
हजुर। हो।
अब त्यो पहिला जस्तो हामीलाई जस्तो गाह्रो पनि छैन जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हामी चाहिँ कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ अनि हजुरले दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यस कार्यक्रमबाट?
धन्यवाद सोनिसाजी है, तपाईँको सोनिसा सोमा मेरो दर्शकहरूसँग कुनै ग्याप थियो र केही सबै कुराहरू इच्छाहरू राखिदिन दिनुभयो र तपाईँको प्रोग्रामलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र सम्पूर्ण दर्शकहरूलाई म तपाईँहरूको मायामा केही नयाँ नयाँ कुराहरू सोचिरहेको छु र के फिचर फिल्म आउँदैछ चाँडै, किनभने युट्युबमा टेलिसिरियल अथवा कुनै डान्स अथवा कुनै कमेडी प्रोग्राम आउँदैछ, अलरेडी अन the queue, त्यही भन्न चाहन्छु।
हजुर। हजुर, धन्यवाद। आउँदैछ। हजुर। हामी चाहिँ यहाँ कार्यक्रममा अब थोरै तपाईँको कुनै एउटा एकदम फेमस टुक्का भनिदिनुहोस् न दर्शकबिनहरूलाई, एकदमै एक्साइटेड हुनु।
फेमस अब गरिरहेको त्यही अब दर्शकहरूलाई पुरानो रिभाइज गरिदिन्छु म एउटा होइन, कि नयाँ अलि नयाँ खालको भनौँ कि पुरानै भयो नि
हजुर। हजुर, यो
इन्टरभ्यू दिन गएको हेर्नुहोस् होइन, लाइनमा बसिरहेको थिएँ, इन्टरभ्यू दिँदा दिँदै चाहिँ नि अब लाइनमा बस्दा एउटा साथी अगाडिको साथी भित्र छिर्यो, भित्र छिरेर चाहिँ नि के के क्वेसन सोधेछ त्यसले ठ्याक्क बाहिर निस्क्यो।
हजुर।
अनि म त टेन्सन थियो, म त फेरि त्यति सोचेर नपढिकन गएको मान्छे। अनि बाहिर आएपछि उसले चाहिँ मैले चाहिँ सोधेँ त्यसलाई, ए के भन्दो रहेछ भन्ने यार, पास हुनु पऱ्यो कि मलाई त के पनि आउँदैन भनेर सोधेको।
हजुर।
के तिनवटा क्वेसनको उत्तर हो जम्मा, तिनवटा उत्तर कण्ठ पार, एउटा पृथ्वीनारायण शाह, एउटा 104 वर्ष, अर्को वैज्ञानिकहरू त्यसै भन्छन् तर अहिलेसम्म पत्ता लागेको छैन भन्नु पास भन्दै म त त्यही कण्ठ पारेँ।
हजुर।
पृथ्वीनारायण शाह 104 वर्ष, वैज्ञानिकहरू त्यसै भन्छन् अहिलेसम्म पत्ता लागेको छैन भन्दै कण्ठ पार्दै कण्ठ पार्दै स्वाट्ट मेरो पाला भित्र छिरेँ। म कण्ठ पारिरहेको मोडमा थिएँ, इन्टरभ्यू लिने मान्छेले के क्वेसन सोधेछ मलाई ध्यान पनि दिएन।
हजुर।
पछि उसले सोधेको चाहिँ यो रहेछ हेर्नुहोस् है, तपाईँको नाम भनेर सोधेको छ, मैले कण्ठ पारेर दिएको थिएँ पृथ्वीनारायण शाह भन्ने। त्यो त एकछिन ट्वाँ परेको थियो है।
हजुर। हजुर।
अनि फेरि एकछिनपछि अनि तलदेखि मान्छे हेरेर मलाई चाहिँ तपाईँको उमेर भन्छ होइन, पृथ्वीनारायण शाह 104 वर्ष भन्ने।
हजुर।
त्यो त टाउको समातेर तलदेखि माथि हेरेर पुरा कपाल चिया त्यो तानेर अनि तपाईँ बौला त हुनु भएन भनेर भन्यो मलाई होइन। अनि म त त्यो कन्ट्रो पारेर दिएको थियो, वैज्ञानिकहरू त्यसै भन्छन् हजुर, अहिलेसम्म पत्ता लागेको छैन भन्ने। Thank you,
oh my God, धेरै धेरै इन्ट्रेस्टिङ रहेछ, एकदम हास्यजनक रहेछ।
thank you,
Thank you so much, हाम्रो कार्यक्रममा आइदिनु भयो र दर्शकबिनहरूलाई एकदमै इन्टरटेन गरिदिनु भयो। Thank you so much.
thank you, thank you, thank you all.
Thank you so much guys. अब हाम्रो कार्यक्रम सोनिसा सो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हाम्रो नयाँ एपिसोड अर्को व्यक्ति ल्याएर व्यक्तिसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मलाई म सोनिसा थापा र नारायण सरलाई पनि बिदा दिनुहोस् यस कार्यक्रमबाट। धन्यवाद, नमस्ते।